नपुगेर ब्याक गर्दा भिरबाट खसेको थियो जन्ती बोकेको बस। रुस युक्रेनबीच शान्ति वार्ता, ठूलो संख्यामा युद्धबन्दी र नागरिक साटासाट। बामगढ प्युठानमा काङ्ग्रेस एमाले भिडन्त, थापा र पोखरेललाई रासपा र जनमोर्चाको चुनौती। बालेन शाहलाई ल्यान्ड रोभर गाडी भाडामा दिने मालपानीको भन्सारमा कनेक्सन, गाडी खरिदमा 76 लाख राजस्व छली गरेको आरोप। सामाजिक सञ्जाल विधेयक फिर्ता सम्बन्धी प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत हुँदै सामाजिक सञ्जाल विधेयक फिर्ता सम्बन्धीको प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत, पास होला त यसको पुरा जानकारी। हिउँ र चिसोले हराइरहेको डोल्पा, 6 महिना न शिक्षा न स्वास्थ्य, महिलाको आय आर्जनका लागि पञ्चेबाजा सहयोग। सहकारी ठगीका प्रमुख नायकीहरूलाई बाहिरै छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको नेकपा माओवादी केन्द्रका नेता राजन दाहालको जिकिर। रवि लामिछानेमाथि सहकारीको मुद्दा नलगाएको भनाई। संसदीय छानबिन समितिले 78 जना तोकेको थियो, तर रवि लामिछानेको नाम नै थिएन। नाम नभएका व्यक्ति पक्राउ परे, अरू किन पक्राउ गरिएन। चितवनका तीनवटै क्षेत्र जित्ने गरी रवि लामिछानेले प्रचार प्रसार सुरु गर्दै चितवनमा देखियो रविको यस्तो माहौल। रवि लामिछाने भन्छन्, चितवनका तीनवटै क्षेत्रमा घन्टी बजाएर छाड्छौँ। बैतडीमा बस दुर्घटना अपडेट, मृतकको संख्या 13 पुग्यो, 34 जना घाइते। तस्बिरमा बैतडीमा भएको जन्ती बस दुर्घटना दुखद घटना। घन्टी बजाउँदै हिँडिरहेका बालेन शाहलाई जनताको साथ, के भन्छन् त नेताहरू? लघुवित्त कर्मचारीमाथि छुरा प्रहार गरेर दिउँसै लुटपाट। बाक्लो हुस्सुले तराईमा जनजीवन प्रभावित, हिमाली क्षेत्रमा भने हल्का वर्षा। मतपत्र छपाईमा आयोगको रफ्तार, 25 जिल्लाका काम सकियो, 60 जिल्लाको प्याकिङ हुँदै। यसरी नै देशलाई माया गर्नुपर्छ, देश बन्छ, बालेन्द्र शाहको जिकिर। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने काउन्सिलको निर्णय। म्याग्दीमा दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा कस्तो छ त अवस्था? महावीर पुनको के बाजी मार्लान् त? नागरिकको चाहना समृद्धिको सपना बेच्नु अघि सास फेर्नु सजिलो बनाइदेऊ। जाँच आयोगको कामप्रति ओलीको चासो, प्रधानमन्त्री कार्कीसँग गरे वार्ता। पुनर्स्थापनाको पर्खाइमा राम रोशनका बाढी पीडित रुकुम पूर्व र पश्चिम पुग्दा पनि रोकिएन दाहाल र शर्माको वाक युद्ध। प्रजातन्त्र दिवसको दिन 3 दिन मनाउने सरकारको निर्णय। चितुवाको आक्रमणबाट बर्दियामा एकै दिनमा 2 जनाको मृत्यु। बैतडीमा बेहुली लिएर फर्किँदै गरेको बस दुर्घटना, 8 जनाको ज्यान गयो। बैतडीमा जन्ती बोकेको बस यसरी खस्यो खाइमा। र धमाधम प्रतिवेदन लेख्दै जाँच आयोग, कार्यवाहक मेयर डंगोलको सक्रियता चुस्त बन्यो सचिवालय। महत्त्वपूर्ण कामको सुरुवात। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि ओलीलाई दोषी ठहराए प्रतिवेदन। र एमालेलाई गढ जोगाउन चुनौती, केपी शर्मा ओलीको हार पक्का भएको स्थानीयको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। दमक नगरमा रहेका झापाको निर्वाचन क्षेत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2048 साल यता 7 पटक चुनाव लडिसकेका छन्। तीमध्ये एक पटक बाहेक लगातार जितेका ओलीले यस क्षेत्रमा चुनावको बेला खासै चर्चा र चासोमा पर्दैन थियो। कारण बलियो संगठन र राजनीतिक प्रभावका कारणले चुनावमा उनी चुनौतीविहीन अर्थात् सहज जितको अवस्थामा थिए, जसले गर्दा उनको निर्वाचन क्षेत्र देशभरिका निर्वाचन क्षेत्रमध्ये एक सिट भन्दा बढीको खबर बोक्दैन थियो। तर यसपटक झापा क्षेत्र नम्बर 5 देशैभरिको चासो र चर्चाको चुलीमा चुलिएको छ। चुनावी खबरको केन्द्रमा छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा त्यस क्षेत्रमा पूर्व प्रधानमन्त्री ओलीलाई टक्कर दिन युवा पुस्तामा चर्चित काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन पुग्दा चुनावी मैदान रोचक अनि ओलीको लागि चुनौतीपूर्ण बनेको छ। तर झापा 5 को राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेनको उम्मेदवारी परेको एक कारणले मात्र ओली सामु चुनौती तेर्सिएको होइन। खास गरी परिवर्तित नयाँ राजनीतिक परिस्थितिमा हुन लागेको प्रतिस्पर्धाले उनलाई चुनावी परीक्षामा उभ्याएको छ। पहिला त कलिला युवाहरू सहित बनेको जेनजी आन्दोलनको बेला प्रधानमन्त्री रहेको ओलीले यस घटनाको अपजस बोकिरहेका छन्। यस विपरीत उनलाई चुनावी संग्राममा टक्कर दिएका बालेनले जेनजी आन्दोलनपछि युवा पुस्ताको भावना अनुकूल प्रस्तुत भएका छन्, छवि बनाएका छन् र उक्त आन्दोलनमा अग्रसर देखाएको ठूलो पंक्तिको साथ पनि पाएका छन्। दोस्रो, अघिल्लो निर्वाचनमा विभिन्न दलसँग चुनावी तालमेल र सहकार्य गरेका ओली यसपटक आफ्नो निर्वाचन क्षेत्रमा तालमेलविहीन उत्रिन थालेका छन्। यसले गर्दा झापा 5मा विगतमा उम्मेद्वार नउठाएका दलहरूबाट यसपटक बनेका उम्मेद्वारमा मत बाँडिन सक्नेछ। अर्को वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेद्वारको उपस्थिति तथा युवा सहित अन्य मतदाताको बदलिएको आकर्षण र मनोविज्ञानले पहिलाको मतको हिसाब बदल्न सक्छ। यस्तै आफ्नो दल एमाले भित्रै ओलीले एकल अध्यापति पहिले झैँ नरहेको 11औं महाधिवेशनमा उनी विरुद्ध खुलेर आएका समूह फरक समूहले देखाइसकेका छन्। बितेको चुनावहरूमा लगातार विजय झण्डा फहराइरहेको इलाकामा ओलीले आफूलाई असुरक्षित महसुस गरिरहेका छन् भने उनको अभिव्यक्ति प्रकष्ट हुँदै आएका छन्। यस अघिका चुनावका एजेन्डा तय गरेर जाने उनी यसपटक आफ्नो कुरा मतदातालाई भन्नुभन्दा प्रतिस्पर्धी उम्मेद्वार र तीसँग जोडिएका विषयमा टीका टिप्पणी गर्न समय खर्चिएका छन्। बालेन चाहिँ 23 र 24 भदौको घटनामा सरकार प्रमुख रूपमा ओलीलाई जिम्मेवार देखाइरहेका छन्। परम्परागत राजनीतिक शक्तिको प्रतिनिधित्व गर्ने ओली र स्वतन्त्र उम्मेदवारी दिएर स्थानीय तहमा जितेका बालेनबीच संघीय सरकारका प्रमुख र काठमाडौँ महानगरपालिका मेयर रहँदादेखि नै टकराव रहेको थियो। दलहरूबाट निर्वाचित जननिर्वाचित प्रतिनिधि र संघीय सरकारको महानगरको कामकाजमा बेलाबखत छिर्के लगाउन बालेन हत्तु भन्थे। उता पालिकाको प्रमुखको दलको मान्छे र केन्द्र सरकारको प्रमुखको मान नराखेको भन्दै ओलीलाई असह्य भइराखेको थियो। यसैबीचमा उनीहरूबीच घम्साघम्सी हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न नरहेको भन्दै नेकपा माओवादी तथा तत्कालीन माओवादी र अहिलेका नेकपाका नेता दाहालले बताएका छन्। राजन दाहालका अनुसार त्यो छानबिन समितिमा रवि लामिछाने बेगर 89 जना जति सहकारी ठगीको नामै तोकेर घरै किटान गरेर दिएको व्यक्तिहरू एकजना पनि पक्राउ नपरेको तर रवि लामिछानेको नामै नआएको व्यक्ति पक्राउ परेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। रवि लामिछानेमाथि प्रतिशोध र ज्यादती भएको भन्दै उनले रविमाथि भएको प्रतिशोध जनताले बुझ्नुपर्ने बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि चुनावी मैदानमा सक्रियता रहेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनमा लक्षित गर्दै बालेन शाह हाल विभिन्न स्थानमा पुगेर चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। यसै क्रममा उनले गैराती सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देशात्मक स्ट्याटस सार्वजनिक गरेका छन्। उनको स्ट्याटसमा लेखेका छन्, माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ। उनको यो अभिव्यक्तिलाई धेरैले देश प्रेम र सकारात्मक राजनीतिक सोचको रूपमा सन्देशको रूपमा लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बनेका छन् भने बालेन शाह र रवि लामिछानेको विरोध गर्ने केही विरोधी तत्त्वहरू पनि रहेका छन्। उनीहरूले आफूले निर्वाचन हार्ने पक्का पक्की भएपछि बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरूले विदेशीको चलखेल र विदेशबाट परिचालित भएको भन्ने आरोप लगाइरहेका छन्। तर यसको खण्डन गर्दै जनताले रवि लामिछाने र बालेन्द्र शाहको अहिले प्रशंसा मात्र होइन भोट हाल्न तयारी रहेको पनि बताइरहेका छन्। बालेन्द्र शाह र रवि लामिछाने मिलिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा उभार नै आएको छ। यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा एक निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला म्याग्दीमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारी केबी, नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुनबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अन्तिम सरकारको मन्त्री रहेका शिक्षा तथा विज्ञान मन्त्री पदबाट राजीनामा दिएर मनोनयन दर्ता गराएर राजीनामा दिएका पुनको सक्रियताले यहाँको राजनीतिक तरङ्ग पैदा गरेको छ। राष्ट्रिय राजनीतिमा सृजना भएको फरक परिवेश, नयाँ राजनीतिक शक्तिहरूको उदय, प्रतिस्पर्धी उम्मेद्वारको प्रभाव तथा सम्बद्ध राजनीतिक दल तथा उम्मेद्वारको रणनीतिले म्याग्दीको चुनावी परिणाममा समेत चासो बढेको बेनीका धनञ्जय कुमार श्रेष्ठले बताएका छन्। विगतका चुनावमा राष्ट्रिय स्तरमा ओझेलमा पर्ने म्याग्दीको चुनावलाई यसपालि रोमन म्याग्सेसे पुरस्कार विजेता महावीर पुनको उम्मेद्वारीले चर्चामा ल्याएको छ। उनले भने राजनीतिक दलहरूको सांगठनिक आधार र स्वतन्त्र उम्मेद्वारको प्रभावका कारणले यसपालि म्याग्दीको चुनावमा रोचक हुने देखिएको छ। नेत्रविक्रम चन्द विप्लव नेकपाको नेकपा माओवादी दण्डकाल भूमिगत राजनीति गरेका म्याग्दी बहुमुखी क्याम्पसका पूर्व सोभि सभापति क्षेत्र बहादुर घिमिरे ध्रुवलाई उम्मेद्वार बनाएको छ भने अन्य उम्मेद्वार पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले भने महावीर पुनलाई सघाएको छ। यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लक्षित गरी धनकुटामा पनि सेना परिचालन तीव्र पारिएको छ। निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण बनाउन नेपाल सरकारले दिएको निर्देशन अनुसार धनकुटामा पनि सेना परिचालन गरिएको भीमगण दल सल्लेरी धनकुटाका गणपति गणेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजनाका अनुसार धनकुटामा 7वटा पालिकामा आवश्यकता अनुसार सेना परिचालन गरेको बताउनु भएको छ। गृह मन्त्रालयबाट प्रेषित एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुरूप सेना परिचालन गरेको नेपाली सेनाले जनाएको छ। एकीकृत निर्वाचन सुरक्षा योजनामा नेपाली सेनाले अन्य सुरक्षा निकायसँगको सहकार्यमा नागरिक प्रशासनलाई सहयोग पुर्याउने, संवेदनशील क्षेत्र तथा महत्त्वपूर्ण पूर्वाधार सुरक्षा, निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने आपतकालीन अवस्थाको शीघ्र प्रतिक्रिया दिई मतदाताको निर्बाध आवागमनमा सुनिश्चितता गर्नुका साथै निर्वाचन सामग्रीको सुरक्षा र सम्बन्धित जोखिम न्यूनीकरण गर्नु रहेको उल्लेख गर्दै निर्वाचनभन्दा एक महिना अगावै सुरक्षा प्रबन्धलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन योजना अनुरूप नेपाली सेनाले फिल्डमा खटी सुरक्षा व्यवस्थालाई थप बलियो बनाउन अस्थायी बेस खडा गरी सैनिक गस्ती र आवश्यकता अनुसार संयुक्त गस्तीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने समेत जनाएको छ। यस्तै नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालसँगको संयमन र सहकार्यमा महत्त्वपूर्ण तथा संवेदनशील क्षेत्रमा सुरक्षा जिम्मेवारी लिइने जनाइएको छ। धनकुटामा कुल 119 मतदान स्थल छन्, 166 मतदान केन्द्र रहेका छन्। यस्तै जिल्ला कारागार धनकुटा र निर्वाचन नखटिएका कर्मचारीका लागि दुईवटा अस्थायी मतदान केन्द्र रहने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि एउटा मात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा 1,18,415 मतदाता रहेका छन्। यस्तै चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेत आक्रामक रणनीतिका साथ मैदानमा रहेका छन्। अघिल्लो निर्वाचनको हार, बालेन शाहसँगको वाक युद्ध, भदौको जेनजी विद्रोह, आगामी सत्ता समीकरणको विषयमा बस्नेतका आफ्नै तर्क र दावी मात्र छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि ठूलो अविश्वास पनि देखिएको छ। यतिखेर एमालेका सचिव समेत रहेका बस्नेतको मनमा भने एउटा कुरा संशयले घर गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला त? उनलाई डर छ विदेशी शक्ति र घरेलु षड्यन्त्रकारी मिलेर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेलेका छन्। हामीले उनलाई सोध्यौं, कतै यो हारको डर त होइन? नेपाल खबरसँग उनले तत्कालै यो इलेक्सन एक्सप्रेसमा बिहिबार बस्नेतले भने, एमाले कहिले पनि चुनावसँग डराउँदैन, न महेश बस्नेतले डराउँछ। तर यति भन्दा भन्दै उनको वर्तमान सरकार र संवैधानिक निकायको नियतमाथि केही प्रश्न उठाउँदै निर्वाचन नै नहुने वा बिथोलिने आशंका समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालत र प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिप्रति निकै आक्रामक हुँदै उनले भन्छन्, हाम्रो निर्वाचनप्रतिको आशंका दुई तीनवटा कुरामा छ। एउटा, सर्वोच्च अदालतले न्यायिक निरूपण गर्ने कुरामा किन ढिलासुस्ती गरिरहेको छ? हिजो केपी ओलीले गरेको संसद विघटन चाहिँ छिटो छिटो पेशी तोकेर बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने र न्यायाधीशहरू बिदामा बस्ने प्रवृत्ति देखिएको छ। अदालतको आतंकको छायामा बस्नु हुँदैन। बस्नेतले निर्वाचन सार्ने बहानाबाजी भइरहेको दावी गर्दै थपे, अब हिमाली भेगमा हिउँ पर्छ, त्यसो भएको हुनाले चुनाव दुई चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभयो। फोहोरको हिउँदो पछाडि जन्मेका बच्चालाई मात्र यो कुरा थाहा छैन, अरूलाई त थाहा थियो होला नि। निर्वाचनमा मिति तोक्दा किन र यो कुरा वास्ता गरिएर दुई चरणमा निर्वाचन गरेर मतपेटिका सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र चुनावमा धाँधली गर्ने जुन योजना छ त्यो हामीलाई स्वीकार्य छैन, उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका एकदमै निकट सचिव बस्नेतले राजसपाको तर्फबाट झापा 5 को उम्मेद्वार बनेका बालेन शाह लक्षित सबैभन्दा उग्र अभिव्यक्ति दिँदै आएका छन्। बस्नेतले बालेनले एक पपुलिस्ट पात्रको रूपमा मात्र हेर्दैन, उनले अन्तर्राष्ट्रिय शक्तिको उत्पादन समेत भन्न भ्याएका छन्। बस्नेतको दावी छ, बालेन र रवि नव उद्धारवाद र पपुलिजमबाट उदाएका र युक्रेनको जेलेन्स्की र पाकिस्तानको इमरान खान जस्तै उत्पादन हुन्। उनीहरूले विकासको ठोस अवधारणा भन्दा पनि पपुलर कुरा गरेर जनताको दिमाग हाइज्याक गर्ने कोसिस गरिरहेका छन्, उनको आरोप रहेको छ। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको प्रसंग उठाउँदै बस्नेतले यसलाई अन्तर्राष्ट्रिय षड्यन्त्रको संज्ञा दिएका छन्। उनले यो घटनाको छानबिन गर्न बनेको जाँच आयोगले निर्वाचनलाई प्रभावित पार्न खोजेको आरोप लगाए। आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओलीलाई दोषी ठहर गरेर प्रतिवेदन बाहिर निकाल्ने, एमालेलाई हत्याराको पार्टी भन्ने हुइम सिर्जना गर्ने षड्यन्त्र भइरहेको छ। बस्नेतले हामीसँग भने, तत्कालीनमा भने यदि यो भयो भने निवर्तमान परिस्थिति सहज हुँदैन, मुलुक द्वन्द्वमा जान्छ। जाँच आयोगले तत्कालीन प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीलाई बयान लिएको विषयमा पनि बस्नेतले ठाडै अस्वीकार गरी उनी आयोगका पदाधिकारी र ओलीबीच सामान्य कुराकानी मात्र भएको दावी गरेका छन्। केपी ओलीको बयान दिनुभएको छैन। उनले भने, केपी ओली घरमा बसिरहेको बेलामा आयोगका साथीहरू आउनुभयो, उहाँले भन्नुभयो आयोगका साथीहरू म कहाँ आउँछन् भने चिया खुवाएर पठाउँछु, चिया खुवायो भने कल्चर चाहिँ मेरो हो, कुकुर फुकाएर पठाउँदिन, उनले बताएका छन्। त्यस्तै भारतको मेघालय स्थित एउटा कोइला खानीमा भएको विस्फोटमा परेर दुईजना नेपाली युवाको मृत्यु भएको छ। खोटाङको बराहा पोखरी गाउँपालिका निवासी एउटै घरका दुईजना दाजुभाइको घटनास्थलमै मृत्यु भएको छ। मेघालय स्थित उङसाङ घाट सञ्चालित कोइला खानीमा बिहिबार भएको विस्फोटमा परेर बराहा पोखरी गाउँपालिका 1 बराहा पोखरी स्थित सालघारी भन्ज्याङ निवासी 27 वर्षीय पूर्णबहादुर खम्पाङ्गी मगर र 24 वर्षीय सुरेन्द्र खम्पाङ्गी मगरको घटनास्थलमै मृत्यु भएको छ। बराहा पोखरी स्थित सालघारी भन्ज्याङका खड्गबहादुर खम्पाङ्गी मगर र टङ्क कुमारी खम्पानी मगरका छोरा पूर्णबहादुर दाजु र सुरेन्द्र भाइ भएको स्थानीय शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। सोही घटनामा बराहा पोखरी स्थित भन्ज्याङका बमबहादुर खम्पाङ्गी मगर, कर्णबहादुर खम्पाङ्गी मगर र नरबहादुर खम्पाङ्गी मगर, उदयपुरका साउनेका ललित बहादुर मगर घाइते भएका छन्। मेघालय पुगेर कोइला खानीमा काम गर्ने 7 जनाको टोली मध्ये बराहा पोखरी स्थित बलाम्पाका ताराबल मगर मात्र सकुशल रहेको जनाइएको छ। विस्फोटपछि ताराबलले नै फोन मार्फत घटनाको बारेमा जानकारी गराएका छन्। दुर्घटनामा घाइते भएका 4 जनाको अवस्था गम्भीर रहेको ताराबलको भनाइ छ। दुर्घटनामा पूर्णबहादुर र सुरेन्द्रको मृत्यु भएपछि उनीहरूको शव पर्खेर बसेको छु। यहाँ कोही चिने जानेको मानिस छैनन्, चिनजानेको मानिस कोही नहुँदा समस्यामा छु, उनले भनेका छन्।
उता गत पुस 26 गते रुकुम पश्चिमको मुसिकोटमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता सन्देश सभा आयोजना गरेको नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड झन्डै एक घण्टा सम्बोधनको क्रममा करिब आधा समय पूर्व माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको बारेमा बोले। पार्टीलाई धोका दिएको भन्दै शर्मालाई भगौडाको आरोप लगाए। त्यही दिन उनले घोषणा गरे, म रुकुमबाट निर्वाचन लड्छु र यो रुकुम होइन अर्को रुकुम। गत पुस 11 गते पार्टी जिल्ला कमिटी बैठकले रुकुम पूर्वमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सर्वसम्मत टुङ्गो लगाउन नसकेपछि पूर्व सांसदहरू गणेशमान पुन, दलजित शेर्पाली, तेजबहादुर ओली लगायत 9 जनाको नाम सिफारिस गर्यो। नेकपा संयोजक दाहाललाई कालीकोटबाट एकल सिफारिस गरिएको थियो। उनी आफू सर्वसम्मत सिफारिसमा परेको जिल्ला रोजेनन्, बरु कान्छो जिल्ला रुकुम रोजे। रुकुम पश्चिममा आएर रुकुम पूर्वमा चुनाव लड्ने घोषणा गर्नु अघि अधिकांश समय जनार्दन शर्माको विरोध गर्नु कुनै न कुनै रहस्य नै होला नै। राजनीतिक विशेषज्ञ लक्ष्मण केसीले भने रुकुम पूर्व माओवादी आन्दोलनको आधारभूमि भएकाले सुरक्षित स्थान पनि खोजेको होलान्, तर एउटा कारण जनार्दनलाई काउन्टर दिनु पनि हो। भौगोलिक रूपमा छुट्टिए पनि भावनात्मक रूपमा एउटै जिल्ला जस्तै भएको दाहाल फेरि शर्मा आम्ने सामने भएका बताएका छन्। उनीहरूबीच अहिले वाकयुद्ध चलिरहेको छ, दुवै एकअर्काको आलोचना मात्र गरिराखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकको समृद्धि र स्थायी शान्ति आफ्नो दलको मुख्य प्राथमिकता भएको बताएका छन्। चुनावी अभियानको लागि बिहिबार चितवन पुगेका लामिछानेले अबको राजनीतिक यात्रा उत्पादन, रोजगार र गुणस्तरीय सेवा प्रवाहमा केन्द्रित हुने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा सबल बनाउन युवा स्वरोजगार र उद्योगहरूको स्थापना अनिवार्य रहेको उल्लेख गरेका छन्। यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, स्थायी शान्ति कसरी हुन्छ, युवाहरूलाई रोजगार कसरी गर्न सकिन्छ, उद्योगहरू कसरी स्थापित गर्न सकिन्छ, गुणस्तरीय सबैको सेवा पहुँचमा कसरी पुर्याउन सकिन्छ भन्ने विषय हाम्रो प्राथमिकता उनले भनेका छन्। उनले अन्य दलका नेताहरूको आलोचनामा समय खर्च गर्ने पक्षमा आफू नरहेको बताउँदै जेनजी आन्दोलनले मुलुकमा ल्याएको परिवर्तनलाई लक्षित गर्दै उनले नागरिकले अस्वीकार गरिसकेको नेता वा दलहरूको आलोचना गरिरहनु नपर्ने टिप्पणी गरेका छन्।